छाना छाना नाच्ने यो घरको छानाहरू
यो हेर्नु त,
ए यो घरको छाना छाना नाच्ने है।
होइन, यो छानामा नाच्ने, अनि त्यस पछाडि यो भिरीहरूमा पुरै।
राम राम राम। यो छानामाथि
हजुर हजुर,
झाँक्रीको, भाइरल झाँक्रीको आफन्त के भन्नु, काकासँग कुरा गर्दैछौँ।
आफन्त अङ्कल हो।
भाइरल झाँक्रीको काकासित कुरा गर्दैछौँ।
परको जङ्गलदेखि एउटा उसले देवी पनि उतारेर ल्याएको छ।
यो परको जङ्गल। ए
हो र,
त्यही गर्दाखेरि हामी जस्तो चार पाँचजनाले छ सातजनाले बोकेर ल्याउन नसक्ने ढुङ्गा होइन, उसले एकजनालाई उसको अब के अब उसको केही शक्ति थियो होला, त्यही
अँ
थियो होला।
शक्तिको कारणले गर्दाखेरि अब अहिले आएर यहीँ माथि देवी थानमा ल्याएर राखेको छ। पहिला हाम्रो जिजुबाजेहरू पनि झाँक्रीहरू नै हुनुहुन्थ्यो होइन।
एहे, कस्तो खालको थिए?
हाम्रो बाजे उहाँहरू त अब साधारण चिन्ता बसेर हिँड्ने होइन, साधारण भन्दा पनि निक्लिँदा मलाई पनि खुसी लागेको छ।
अरूभन्दा मलाई कस्तो लाग्यो भने तपाईँको चाहिँ भतिजो यो पटमेरोदेखि त्यो पटमेरोसम्म जान्छ र यो घरको धुरीमा समेत उफ्रिन्थ्यो भन्दाखेरि मलाई आङ झिरिङ्गै भयो।
हजुर, ए चाहिँ अब चढ्न सकेनन् मान्छे, यो नाला पनि टाँगेको छ, त्यहाँदेखि माथिबाट नै चढेर चाहिँ नाच्दै थियो, अब खुट्टाले समातेर उभै कामेर नाच्ने गर्यो।
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी भाइरल झाँक्रीको घरमा छौँ, ताप्लेजुङमा छौँ। आज हामी तपाईँहरूलाई के छ त सबै सम्पूर्ण जानकारी दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हामी स्वयं झाँक्रीको, भाइरल झाँक्रीको आफन्त के भन्नु, काकासँग कुरा गर्दैछौँ।
आफन्त अङ्कल हो।
भाइरल झाँक्रीको काकासित कुरा गर्दैछौँ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो अनिल घतानी।
अनिल घतानी, जो अहिले भाइरल झाँक्री हुनुहुन्छ, भतिजो हो।
हजुर, भाइरल झाँक्री चाहिँ मेरो भतिजो हो। हजुर
ए, पहिला चाहिँ मरौँ बेलबारीमा हुनुहुन्थ्यो, अहिले तपाईँको आफ्नै भतिजो चाहिँ तपाईँको यो घर देखाउनु होला दृश्य, भाइरल झाँक्रीको घर चाहिँ यो हो।
हजुर हजुर हजुर, यो
र पहिला त म यो पक्ष, म योतिर जान्छु कि तपाईँको सुरुमा भाइरल झाँक्री चाहिँ हुनुभन्दा पहिला तपाईँको चाहिँ कसरी भएको थियो त थोरै बताइदिनुहोस् न।
हजुर। अब सुरुमा चाहिँ भन्नुहुन्छ भने होइन, यो भाइरल झाँक्री हाम्रो भतिजो, मेरो भतिजो हो। त्योभन्दा अगाडि चाहिँ सानैदेखि काम्ने, सानैदेखि चाहिँ उसलाई अब एकदमै कम्प आउँदो रहेछ। अब त्यो हामीलाई यस्तो झाँक्री उत्रिन्छ भन्ने हामीलाई थाहा थिएन, तर सानैदेखि पनि भन्दा पनि अब बे गरिसक्यो, बे गरेर पनि यो छाना छाना नाच्ने, यो घरको छानाहरू
यो हेर्नु त,
ए यो घरको छाना छाना नाच्ने है।
होइन, यो छाना नाच्ने, अनि त्यस पछाडि यो भिरीहरूमा पुरै।
राम राम राम। यो छानामाथि
हजुर हजुर, अनि त्यहाँदेखि कुदेर उडेर जाने।
कुन कुना नि?
हजुर, यो कुटमेराका रुखहरूमा होइन, हजुर, त्यहाँ माथि ढ्याङ्ग्रासँगै चढेर ऊ नाचेको हामीले देख्थ्यौँ।
यो माथि सानोमा।
हजुर, सानोमा मानव यही घरमा सरीवरीको कुरा हो होइन, केही हुँदैन थियो, ऊ नाच्ने र यहाँदेखि कुद्ने, एकैचोटि त्यहाँ पुग्ने, त्यहाँ छ भने एकछिनमा हेर्दा यता घरको
अनि केही हुँदैन थियो। अनि
यता पुग्ने भिरतिर।
टुप्पीमा देखाउने होइन, भिरकुना कुद्ने, त्यहाँदेखि गएर।
यहाँ माथि टुपीमा है, त्यो टिनहरू पनि कुचिएको रहेछ। टिन पनि कुचिएको छ, हेर्नु त।
हजुर हजुर, त्यो खिचिया छ माथि, धुरी सबै खिचिया छ।
ए हेर्नु त, यहाँ अलिकति त्यो आङ झिरिङ्ग भयो।
हजुर, त्यस पछाडि तपाईँको उसले गर अब हामीलाई त केही त्यस्तो थाहा थिएन, यो पारिपट्टिको जङ्गल होइन, यसलाई भन्छ।
यो जङ्गल देखाउनु होला।
हजुर हजुर, यो परको जङ्गलदेखि एउटा उसले देवी पनि उतारेर ल्याएको छ।
यो परको जङ्गल। ए
हो र,
त्यहाँदेखि अब अहिले भन्नुपर्दाखेरि हामी जस्तो चार पाँचजनाले छ सातजनाले बोकेर ल्याउन नसक्ने ढुङ्गा होइन, उसले एकजनालाई उसको अब के अब उसको केही शक्ति थियो होला, त्यही
अँ
थियो होला।
शक्तिको कारणले गर्दाखेरि अब अहिले आएर यहीँ माथि देवी थानमा ल्याएर राखेको छ।
ए यहीँनिर छ।
हजुर, यहाँ देवी थान पनि छन्, त्यहीँ लिएर राखेको छ।
अब है
उसले अब त्यस्तो चाहिँ गर्ने चमत्कारहरू उसको ऊमाथि थियो, तर अब अहिले आएर यसरी झाँक्री बन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन, थाहा थिएन।
पहिलादेखि थियो यसरी झाँक्री बस्छ भनेर थाहा थिएन है।
हजुर
तर म अलिकति जोड्न चाहेँ तपाईँसँग होइन।
हजुर
र उहाँ झाँक्री वंशागत झाँक्री हो कि अझै उहाँको बाजे हुन्छ नि, जुजु बाजेहरू पनि पहिला झाँक्री थियो कि किन यसरी निस्किएछ त?
हजुर हजुर, पहिला हाम्रो जिजुबाजेहरू पनि झाँक्रीहरू नै हुनुहुन्थ्यो होइन।
एहे, कस्तो खालको थिए?
हाम्रो बाजे उहाँहरू त अब साधारण चिन्ता बसेर हिँड्ने होइन, साधारण भन्दा पनि अब जे होस् गाउँले चाहिँ मानेकै थिए। अब बाजे मरेर जानुभयो, बितेर जानुभयो, लगभग अब बाजे बित्नु भएको 2047 साल 46 सालतिर नै होला।
गाउँकोले? हजुर,
अब मैले पनि बाजेलाई चाहिँ देखिनँ। अब त्यस पछाडि भनेको अब छोराहरू, अब हाम्रो बुबा हुनुहुन्छ, हाम्रो बुवा खालहरू भनेको चार भाइ हुनुहुन्छ, चार भाइमा अब बडा बा पनि हुनुहुन्छ, उहाँ पनि अब यसो सेसम्म चाहिँ फुक्ने धामी हुनुहुन्छ।
हजुर। अब हो र,
उहाँहरूले अब अहिले छोरा हाम्रो बाजेको जस्तो चाहिँ गर्न सक्नु भएन, सबै लतो छर्दै जानुभएको थियो। त्यस पछाडि आएर अहिले अब भतिजो निक्लिँदा मलाई पनि खुसी लागेको छ।
अरूभन्दा मलाई कस्तो लाग्यो भने तपाईँको चाहिँ भतिजो यो पटमेरोदेखि त्यो पटमेरोसम्म जान्छ र यो घरको धुरीमा समेत उफ्रिन्थ्यो भन्दाखेरि मलाई आङ झिलिङ्गै भएछ।
हजुर, होइन यो रियल्ली नै हो होइन, यो कुनै सबै यहाँ गाउँको समाजलाई सोद्धाखेरि पनि हुन्छ।
कस्तो? हजुर।
उसले त्यो अब यहाँ माथि पहिला नाच्दै थियो, त्यही तलतिर मेरो घर चाहिँ यहीँ तलतिर हो होइन। यहीँबाट म मासतिर आइपुग्दाखेरि यही कुटमेराको रुखमा अब नाच्दै थियो ऊ।
उफ्रिरहेको हुन्थ्यो
हजुर, माथि
ए माथि नै नाच्दै थियो रुखतिर।
टुप्पामा।
नै उयो पर अहिले चाहिँ अब चढ्न सकेनन् मान्छे, यो नाला पनि टाँगेको छ, त्यहाँदेखि माथिबाट नै चढेर चाहिँ नाच्दै थियो। अब खुट्टाले समातेर उभै कामेर नाच्ने गर्दै
ओ
ओ my God.
थियो।
अनि त्यहाँदेखि उडेर फेरि अर्को रुखमा पुग्यो।
अनि त्यहाँदेखि उडेर यही माथिल्लोमा आयो, माथिल्लोदेखि त्यसमा आएर यहीँ घरको छानामा गयो।
होइन, त्यो त अचम्म भएन र।
होइन सुन्नुहोस् न, जस्तै कि यो रुखदेखि अर्को रुखमा सर्दा चाहिँ भुइँमा उत्रेर आउनुहुन्थ्यो कि उडेर आउनुहुन्थ्यो?
अब यो अब उफ्रे जस्तो मात्रै लाग्थ्यो होइन, बित्तिकै लोथर्के जस्तो।
बित्तिकै त्यो लथर्के जस्तो
ए
अब त्यस पछाडि अब लोथर्के त कुदेर नै अब जाने हो, तर ऊ चाहिँ अब त्यहाँदेखि हामफाले जस्तो देखिन्थ्यो हामीले चाहिँ,
जान्छ।
हामीले जस्तो देखिन्थ्यो कि तपाईँको आँखा अलिकति केही भएको कि त्यो
हामफाले जस्तो जे लोथर्के उफ्रे जस्तो होइन। त्यसमा त्यस्तो आँखा कमजोरी भनौँ भन्दाखेरि पनि अब फेरि अर्को रूपमा नाचिरहेछ
प्रत्यक्ष। हजुर हजुर
नाचिरहेछ।
होइन।
हजुर।
त्यही त
अनि त्यहाँदेखि अब घरको छानामा आएर नाच्यो। त्यस पछाडि अब फेरि सुई एकचोटि सिटी बनाउँदाखेरि उफ्रेर तल झरे जस्तो लाग्यो। त्यहाँदेखि अघि हामी अब भेट्न सकिँदैन थियो उसलाई।
ओ my God.
अनि त्यहाँदेखि कुद्दै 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 गयो पर। अनि त्यहाँदेखि चाहिँ अब पर गइसकेपछि धेरै आवाजहरू उसले ढ्याङ्ग्राबाट पनि डाक्यो होइन, बोलायो, सुइसी पनि पार्यो।
हजुर
अब हामीलाई त के थाहा हुनु। त्यस पछाडि तपाईँको हामी जाँदाखेरि चाहिँ यो चाहिँ देवी उत्पन्न यहाँ रहेछन्, देवी लथालिङ्ग भएर बस्नु भएको रहेछ।
ए
भन्ने मात्रै बुझ्नुभयो।
हजुर,
त्यतिखेर उहाँ झाँक्री निस्किनु भएको थिएन।
झाँक्री त पहिल्यैदेखि नै काम नै ताम्ने गर्थ्यो। अब होला, अब हामीलाई त्यति पत्यारो लागेको थिएन भनौँ न।
भनेपछि पाँचजनाले ढुङ्गा बोक्न नसक्ने ढुङ्गा एक्लै लिएर अहिले यहाँ देवीलाई मानेर राख्नु भएको छ।
हजुर, राखेको छ त्यो ढुङ्गा यहीँ छ। अब अहिले पनि उसले कुरा गर्दैछ होइन, उसले पनि अब मेरो भतिजो हो, अब गुरु तपाईँहरूको होइन, हाम्रो गुरु, उसले चाहिँ भन्दैछ अब त्यो
हजुर, त्यो ढुङ्गालाई हामी थोरै नहेर्न पाए हुन्थ्यो।
हामी त्यो ढुङ्गा
ढुङ्गा चाहिँ अब अहिले अलिक मासतिरै छ, अब नेक्स्ट टाइममा अब एकछिन पछाडि केही बेरमा हेरौँला।
ए हजुर, ए हुन्छ।
हेरौँला होइन।
हजुर,
तर मलाई अलिक जो तपाईँको अहिले चाहिँ भाइरल झाँक्री हुनुभयो है, हेर्नु है, अहिले चाहिँ तपाईँलाई थाहा छ नि, सबै विश्वले हेर्छ उहाँलाई होइन, धेरै बिमारीलाई पनि निको पार्नुपर्छ।
थाहा छ विश्वमै अब। हजुर हजुर,
तर बिचमा विवादमा परेर तपाईँको चाहिँ मोरङ बेलबारीमा हुनुहुन्थ्यो, बिचमा उहाँहरूको के मिलेन विवादमा परेर अहिले स्वयं तपाईँ उहाँको निवासमा आएको छ।
हजुर हजुर,
हो, यो निवासै हो उहाँको, उसकै घर हो यो।
उसकै हो, उसकै घर हो, उसकै घर हो, उसैले दुःख र परिश्रमले बनाएकै घर हो पहिल्यै पनि हजुर।
यो चाहिँ हो उहाँको चाहिँ ठेगाना सेम भनिदिनुहोस् न, जो बिमारीहरू आउँछन् होइन, ठेगाना भनिदिनुहोस् न, कसरी आउनुपर्छ?
अब उसको ठेगानामा आउनु पर्दाखेरि फुङलिङ नगरपालिका वार्ड नम्बर 9 आसाङपाटीदेखि थोरै तल हो होइन। अब सुन्तले टोल भन्नुपर्छ यसलाई चाहिँ, यो हाम्रो सुन्तले टोल हो। कुनै अब सुन्तला बगैँचा नभए पनि अब हाम्रो यो टोललाई चाहिँ सुन्तले भन्ने गर्दछन्।
सुन्तोले टोल भन्छ।
हजुर, सुन्तले टोल भन्छन्। अब
ताप्लेजुङ बजारदेखि कति लाग्छ?
ताप्लेजुङ बजारदेखि गाडीमा भनेको चाहिँ तपाईँको 20 मिनटसम्म यहाँ आइपुग्न सकिन्छ। अब पैदल जानु पर्दाखेरि चाहिँ आधी घन्टा लाग्छ यहाँदेखि उकालो जानलाई। अब
दर्शकवृन्द अहिले आवाज सुन्दै हुनुहुन्छ, भित्र झाँक्री चाहिँ एकदम आवाज डङ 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 आएको, एकदम उपचार गर्दै हुनुहुन्छ।
हजुर
अहिले पनि टाढा चितवनदेखि लिएर यहाँ इन्डियासम्मको नि सायद यहाँनिर फोनमा कुरा हुँदै थियो, आउँदैछन् यहाँ आजमा।
हजुर, पाँचजना बिरामी हो अहिले पनि हामी देख्न सक्छौँ।
यहाँ चाहिँ भाइरल झाँक्री चाहिँ आज मात्रै यहाँनिर उहाँको निवासमा मोरङ बेलबारीदेखि आइपुगेको छन्। र कतिपय दर्शकहरूले चाहिँ यो चाहिँ मिडियाले चाहिँ कहीँ तेह्रथुमतिर लग्यो कि भन्ने आशंका थियो, आज हामी क्लियर पनि गरेको छौँ। र अलिकति मैले तपाईँलाई जोड्न चाहेँ होइन, तपाईँको भाइरल झाँक्री जो बसन्तपुरतिर आउँदाखेरि एउटा सामान त्यहाँ बसन्तपुरमा राखेको थियो अरे होइन, त्यो डेली सरले भन्नुहुन्छ, उहाँ चाहिँ त्यो त सामानभन्दा अगाडि राख्नुभन्दा पहिला आवाज गुन्द्रङ गर्दै आयो अरे के त्यो, तर सामान चाहिँ राखेको छैन, गाडीदेखि ठिक्क माथि राखेको थियो होइन, तर आवाज चाहिँ एकदम गडाम गर्दै आएर क्या।
हजुर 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 गड्याम
अनि त्यो सबै त्यो छिमेकी छ नि मेरो छिमेकीहरू, तिनीहरू सबै तर्सित भयो अरे।
ओ my God. हजुर,
अनि के आयो हो भन्दाखेरि केही पनि छैन।
हजुर
अनि भरे चाहिँ गाडीदेखि सामान झिक्छ अरे।
हजुर
अनि यो के को सामान भन्दाखेरि हेर्दाखेरि चाहिँ अब सबै होइन झाँक्रीको सामान छ होइन, मलाई भनेको है।
हजुर हजुर
त्यहाँका स्थानीयहरूले।
अनि त्यहाँदेखि स्थानीयहरूले अनि मलाई सोधे होइन, यो चिज के ल्यायो, तर यो चिज ल्याउनुभन्दा यहाँ उनीहरूले केही सामान नझारी ठुलो आवाज आयो एउटा
हजुर
ओ my God.
गन्द्राङ गर्दै आवाज आयो। हामी त के होला आकाशमा पड्क्यो कि, तर यहीँ गन्द्राङ गऱ्यो, भरे त सामान झर्दैछ भन्थ्यो।
हजुर।
यति तपाईँको भतिजोमा केही शक्ति रहेछ भन्ने
मलाई पनि प्रमाणित भयो, तपाईँले पनि भन्नुभयो र पहिला पनि हामीले त चमत्कार शक्ति देखिसकेका छौँ होइन, अब गर्छ नै भन्ने थियो।
मैले नै भने। हजुर।
तर यहाँ एउटा कुरा के थियो भने अब बाउ पनि अब हल्का फुल्का धामी गर्नुहुन्थ्यो, बुबा हुँदा हुँदै छोरो धामी उत्रिनु हुँदैन भन्ने कुरा पनि जे होस् यहाँ एउटा निस्किएको थियो।
ए निस्क्यो।
भनाइ छ, भनाइ छ।
बाउ हुँदा हुँदै छोराले चाहिँ त्यो बाती खाएर चिन्ता बसेर हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ अब पहिलाका रूढिवादी रहेछन्।
रहेछ। तर
तर अब बाबु त विदेशै हुनुहुन्थ्यो, उसको डेडी होइन, पहिलादेखि नै अब उसले चाहिँ सानैदेखि बच्चैदेखि नै ऊ काम्ने, अब पुरा कामेपछि मुर्छा पर्ने जस्तो अब उसलाई अब त्यस्तो धामी हुने रहेछ। अब अहिले मलाई चाहिँ के लाग्छ भने मेरो भतिजो जे होस् बेलबारी गयो, सम्पूर्ण यो देशमा नाम पनि कमायो, कमायो भन्दाखेरि उसको अब एउटा ज्ञानले कमायो
ज्ञानले
उसको शक्ति थियो।
होइन, उसँग त्यस्तो शक्ति थियो रहेछ,
जो अद्भुत शक्ति थियो ऊभित्र।
अब यस्तो ताप्लेजुङको यस्तो ठाउँमा बस्ने मान्छेले एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ।
अद्भुत शक्ति थियो रहेछ। तर अब यहाँ देखाउनलाई अलिकति बुबा पनि घरमै हुँदाहुँदै उसलाई अप्ठ्यारो पनि भएको थियो होला।
हजुर,
अब त्यही भनेर चाहिँ म अब उँधो गइसकेपछि अब उसलाई सम्पूर्ण दर्शकले हेर्नुभयो होइन,
रुचाइदिनु भयो।
तर म यसो भन्छु होइन, जो यो त तपाईँको ताप्लेजुङ हो, यो त ठुलो पाथिभरा पनि छ नि यहाँ, यहाँ माथि छ, यहाँ माथि कता छ?
रुचाइदिनु भयो। तर हजुर हजुर धार्मिक स्थल पाथिभरा पनि छ, यहाँ यतापट्टि छ होइन, सुकेटारदेखि अब जानुपर्छ, हाम्रो ताप्लेजुङ चाहिँ यता हो, यहाँ माथि पर्छ होइन।
यतापट्टि छ, ए माथि।
अब
दर्शकबिन, एउटा पाथिभरा ठुलो ताप्लेजुङको पाथिभराको फेदमा एउटा भाइरल झाँक्री जन्मेछन्। जन्मेपछि जो बेल्चा हान्दै गरेर बेलबारीमा पुगेको थियो अरे होइन त?
हजुर हजुर हो हजुर
तपाईँले भन्नुभयो जस्तै जो बाउ निस्केको चाहिँ छोरा निस्किनु हुँदैन भनेर।
हुँदैन भन्ने कुरा गरेको थियो।
अहिले तपाईँको चाहिँ के आएको छ भने नि मिडियामा, जो तपाईँको भाइरल झाँक्री बेल्चा हान्दै थियो अरे भनेर दुनियाँ मिडियामा आएको छ, बेल्चा हान्दै थियो तर यो अवस्थामा आएको भनेर भनेको छ।
हजुर हजुर। अनि यस्तो नि हजुर, यो कस्तो हुन्छ भने अब उसलाई यहाँ पनि भाइरलै हुन्थ्यो होला ऊ बसेर साँच्चै यसरी नै गर्नु भने, तर बुबा हुँदा हुँदै छोराले चाहिँ त्यो बाती खाएर यस्तो खालको काम गर्नु हुँदैन है, धामी झाँक्रीको काम चाहिँ भन्ने कुरा गर्दाखेरि उसलाई पनि बुबाको आधार राख्नको लागि ऊ बेलबारी नै पुग्नु पर्यो होला होइन।
उहाँ चाहिँ यहाँदेखि टाढा।
यो चाहिँ मलाई लाग्छ कि उसँग सम्पूर्ण ज्ञान त छ, तर उसले बुबाको छेउमा देखाउन सकेन कि, यति मात्रै उसलाई अप्ठ्यारो भएको।
छ।
किनभने अब गाउँमा पनि कुरा भन्थे, पहिलाको बुढापाकाको उखानमा सुन्थे, बाबु हुँदा हुँदा छोराले त्यो बाती खाएर चाहिँ चिन्ता बसेर हिँड्नु हुँदैन भन्ने कुरा गर्दाखेरि उसलाई अलिकति अप्ठ्यारो लागेको हुनसक्छ। तर यो मान्छे पहिल्यैदेखि नै तपाईँको झाँक्रीको रूपमा चाहिँ थियो, किनभने अब घरका छानादेखि लिएर रुखको टुप्पामा गएर नाच्ने मान्छे अहिले कोही सक्छ?
त्यो सक्दैन सर।
सक्दैन नि।
तर यो अचम्म लाग्दो कुरो है।
मलाई लाग्छ कि अब मेरो भतिजो यहाँ आयो होइन, ऊ मेरो भतिजो, त्यही भएर धार्मिक स्थल सबैभन्दा ठुलो मन्दिर पाथिभरा पूर्वको उत्कृष्ट मन्दिर यहीँ माथि भन्दा पनि अब लाग्न चाहिँ अब गाडीमै जानुपर्ने हुन्छ पूजा गर्नलाई।
यहीँ मास्तिर छ, यहीँ मास्तिर छ।
यहाँ आएर गुरुको दर्शन गरेर पाथिभरा गइदिए अझै राम्रो हुन्छ कि जस्तो मलाई पनि लाग्छ होइन।
हजुर हजुर।
भने
हस् त, धन्यवाद।
होइन, अन्य कुरा चाहिँ हजुरलाई के के थाहा छ?
धन्यवाद।
जस्तै बच्चामा भएका त्यस्तो कुनै पनि चमत्कारिलो कामहरू अरू के के थाहा छ हजुरलाई?
चमत्कारी त मैले तपाईँलाई भने नि, अब घरको छानादेखि लिएर रुख रुख गरेर नाच्ने होइन, सानैदेखि कामेर आउने, ऊ बच्चैदेखि नै त्यस्तो थियो उसको।
हजुर हजुर
अनि त्यही भएर अब अहिले चाहिँ अब मेरो भतिज होइन यसरी सबै भाइरलमा आउँदाखेरि मलाई खुसी लागेको छ।
हजुर। सानो बचपन नै तपाईँ त उहाँको आफ्नो बुवा जस्तो मान्छे हुनुहुन्छ होइन, काका हुनुहुन्छ।
हजुर हजुर
सानोमा चाहिँ उहाँलाई एकदमै एक्कासी साह्रै बिराम भएको थियो भन्ने कुरा पनि आएको छ होइन।
हजुर
त्यसपछिबाट चाहिँ उहाँलाई चाहिँ देउता चढेको रहेछ भन्ने कुरा पनि आएको छ। यो विषयमा थोरै थोरै।
हजुर हजुर। बिरामी चाहिँ भयो, बिरामी भयो होइन।
हजुर।
कसैले भने कुनै धामी झाँक्री अब देख्नेले देख्यो कि नदेख्नेले देख्यो त्यो जान्नु केही छैन, अब यो मान्छे बाँच्दैन भन्ने कुरा पनि गर्थे होइन, त्यस्तो खालको कुराहरू पनि गरे।
हजुर
तर धामी झाँक्रीले गर्दैन होइन, गर्दो रहेछ। उसलाई चाहिँ अब अरूले चाहिँ सोच्यो कस्तो भने यो मान्छे यस्तो बिराम भएर मर्ने रहेछ भन्ने सोच्यो होला, तर उसलाई चाहिँ अब एकदम देउताले पक्रिएर रहेछ।
हजुर।
अब उसलाई देउताले पक्रेको बेला अब अरू धामीले देख्न सकेन, अनि त्यो भइसकेपछि ऊ चाहिँ धामी हुनलाई चाहिँ त्यस्तो बिराम भएको रहेछ।
र तपाईँको यो जो भतिजो छ नि, उहाँ चाहिँ पहिलादेखि नै झाँक्री निस्केको हो कि आफै निस्केको हो कि अरूले निकालेको हो?
हजुर हजुर। यो आफै नै निक्लिया हो।
आफै निस्केको। उहाँको गुरु छैन उहाँको?
हजुर, कुनैको सपोर्ट छ जस्तो मलाई चाहिँ लाग्दैन। अब उसको गुरु हामीले देखेका छैनौँ। अब एउटा गुरु कस्तो भने यहाँ चिन्ता बस्दा ओर्दा हिँड्ने चाहिँ उसको ससुरो हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई थाहा छैन होइन, के अरे
भनेपछि तपाईँको भतिजो एउटा भुइँफुटुवा झाँक्री।
भुइँपुट्टा नै हो।
अब तपाईँको यो यस्तो उधी उफी हिँड्ने त अनि कहाँ सकिन, यो त अनि सक्नै सकिन होला।
अब उसले भित्रभित्रै हामीले नदेखिकन गुरु थापिया थियो र उसले मन्त्र सिकेर यसो गरेको थियो भने चाहिँ त्यो कुरा मलाई पनि थाहा
रुखको टुप्पा टुप्पामा।
होइन, मन्त्र सिकेको त पक्कै थिएन होला तपाईँले नै अब होइन, यो चाहिँ वरदान, ईश्वरले वरदान दिएको हुन्छ,
भएन होइन, थिएन होला। हजुर, यो यस्तो ईश्वरले वरदान नै दिएको भन्नुपर्छ यसलाई चाहिँ,
एउटा कुनै शक्ति दिएको थियो होला होइन त्यो
शक्ति दिएको थियो। अब त्यही भएर नै त अब रुखदेखि छानादेखि रुख रुख चढ्ने, माथि माथि नै गएर काम्ने, ढ्याङ्ग्रो बजाउन, अब उस्तै धामीले त मैले देखेको छुइनँ। अरू धामी चाहिँ अब मेरो भतिजो चाहिँ सानैदेखि नै यसै गर्ने हो,
होइन होइन अरू पनि छन् धामी त, तर पनि उसले चाहिँ एउटा छुट्टै अद्भुत शक्ति चाहिँ उसले दिएकै हुन्।
दिएकै हो।
तपाईँले भने जस्तो यो छाना पनि कुच्चिएको छ होइन, यहाँ मान्छे त चढ्नु त कता हो कता हो, यहाँनिर यसरी मान्छे जानु भनेको त यहाँ त निकै अप्ठ्यारो हुन्छ।
किच्या छ, पुरै छाना किच्या छ।
त्यहाँसम्म उडेर होइन, त्यो पनि माथि कि पसेर होइन, लिस्नु भर्याङ लगाएर चाहिँ होइन।
हजुर, कुनै लिस्नु भर्याङ लगाएको छैन।
अनि भनेपछि
हजुर, आफै अब आफै अब ऊ माथि नै पुगे देखिन्छ हामीले चाहिँ होइन।
आफै उडेर जान्थे। ओ my God,
जान चाहिँ अब कसरी गयो बा उडेरै गयो के गर्यो होइन, तर भर्याङ पनि केही लागेको छैन, कुनै झ्यालदेखि छिरेको पनि होइन, तर माथि छानामै देखिन्थ्यो।
छानामै देखिन्थ्यो है, यहाँ छिर्ने ठाउँ पनि छैन।
तलदेखि मैले हेर्दा छानामै छैन,
हेर्नु त, त्यो तलदेखि कहीँ त्यही छिर्ने ठाउँ, अनि कसरी पुगेछ त त्यहाँ माथि?
छैन। अनि त्यहाँदेखि म यहाँ छानामा नाचेको देखेँ, त्यहाँदेखि तल झरेर आउँदाखेरि त्यो रुखको टुप्पामा नाच्दैछ। अब हेर्नुहोस्,
रुखको टुप्पा टुप्पा।
अनि
त्यो रुखको टुप्पामा नाच्दैछ फेरि।
अचम्म, चमत्कार, अद्भुत, अद्भुत।
चमत्कारी नै हो, पहिल्यैदेखि नै यसको चमत्कार चाहिँ चढेकै थियो।
धन्यवाद है।
हस् त, धन्यवाद।